आज हामीले एउटा प्रेस मिटको कार्यक्रम राखेका छौँ। यो प्रेस मिट चाहिँ मिति 2078 9 महिना 30 गते राति अन्दाजी 1 बजेको समयमा महोत्तरी जिल्ला गौशाला नगरपालिका वडा नम्बर 5 गौशाला बजार स्थित सोही ठाउँ बस्ने सञ्जित कुमार यादवले सञ्चालन गरेको मिथिलाञ्चल कम्प्लेक्स, यो चाहिँ इलेक्ट्रोनिक सामानहरूको पसल थियो। मोबाइलहरू, विशेष गरी मोबाइल लगायत अन्य इलेक्ट्रोनिक सामानहरू, अब रिचार्ज कार्ड, सिम कार्डहरू बिक्री गर्ने पसल थियो। यो पसलमा चाहिँ राति चोरी भएको, करिब ठुलै खालको चोरी थियो, करिब 20 लाख जति रकमको यो सामानहरूको मूल्य चाहिँ थियो र त्यहाँ चोरी भयो। चोरी भइसकेपछि त्यसको अनुसन्धानको क्रममा करिब अब अहिले पुस 30 गते भनेपछि अहिले करिब 3.5 महिना जति भयो यो अवधि। यो बिचमा चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालयको टिम, यसै गरी इलाका प्रहरी कार्यालय गौशालाको टिम र हाम्रो तल्लो स्तरसम्मको प्रहरी चौकीहरू लगायत हाम्रा चाहिँ हाम्रोभन्दा माथिल्लो तालुक कार्यालयहरूको समेत विभिन्न किसिमका सहयोगमा चाहिँ हामीले यो अनुसन्धान कार्यलाई निरन्तरता दिइराखेका थियौँ र यसको फलोअप गर्ने क्रममा चाहिँ त्यो बेलामा त्यहाँ चोरी भएको मध्ये त्यो बेलामा हामीले विभिन्न प्राविधिकदेखि लिएर विभिन्न चाहिँ म्यानुअल इन्भेस्टिगेसनहरू पनि हामीले गरेका थियौँ र त्यसै क्रममा चाहिँ हामीले एउटा यो चोरी भएको मध्येको एउटा कुनै मोबाइल चाहिँ यो महोत्तरी जिल्लाकै औरैमा एउटा कुनै महिलाले चलाइरहेको अवस्थामा चाहिँ हामीले फेला पार्यौँ र त्यो चाहिँ हाम्रो पहिलो क्लु रहेको थियो र त्यो क्लुको आधारमा चाहिँ हामीले थप अरू अनुसन्धानहरू गर्दै जाँदा विभिन्न समयमा चाहिँ यो मोबाइलहरू विभिन्न ठाउँबाट चाहिँ बिक्री भएको भन्ने कुराहरू पनि खुल्न आयो र त्यसका थप हामीले अनुसन्धान गर्दै गर्दै जाँदाखेरि औरै नगरपालिका वडा नम्बर 1 औरै बजारमा चाहिँ यो दिनेश्वर शाह, सोही ठाउँ बस्ने दिनेश्वर शाहले सञ्चालन गरेको Prince Studio and Mobile Center भन्ने एउटा पसल रहेछ। त्यो पसलबाट चाहिँ खरिद गरेको भन्ने बुझिन आयो र हामीले पछि यो दिनेश्वर शाहलाई समेत पक्राउ गरेर थप कुराहरू बुझ्दै जाँदाखेरि चाहिँ यो चोरी घटनाको चाहिँ रहस्य चाहिँ खुल्न आएको छ। यो चोरी घटनामा चाहिँ विशेष गरी दुईजना मान्छे मुख्य अभियुक्तको रूपमा संलग्न छन् र यसमा चाहिँ एकजना यही दिनेश्वर शाह नै भइहाल्यो, औरै नगरपालिका वडा नम्बर 1 औरैमा बस्ने र Prince Studio and Mobile Center भन्ने चाहिँ जो मोबाइल बिक्री गर्ने पसलले उसले चाहिँ चलाउने रहेछ। एकजना यही मान्छे छ र एकजना चाहिँ यसको थप अनुसन्धान गर्दै जाँदाखेरि अर्को एकजना मान्छे चाहिँ फेला परेको छ। यो मान्छे चाहिँ हामीले केही समय अगाडि नै यसलाई चाहिँ अर्कै केसमा चाहिँ हामीले पक्राउ गरिसकेका थियौँ र यो अहिले हाल इलाका प्रहरी कार्यालय बर्दिवासमा चाहिँ हात हतियार खरखजना मुद्दामा अहिले करेन्टली पनि यो अनुसन्धानको क्रममा छ र यो मान्छे र यो दिनेश्वर शाह भन्ने मान्छे चाहिँ यसमा मुख्य रूपमा संलग्न भएको हामीले पायौँ र यो अर्को मान्छे चाहिँ महोत्तरी बर्दिवास नगरपालिका वडा नम्बर 13 बिजलपुरा घर हुने वर्ष 30 को हिराई भण्डारीको छोरा लालबाबु भण्डारी भन्ने मान्छे एउटा थियो र यो दिनेश्वर शाह, यो दुईजना मान्छे चाहिँ यसमा मुख्य रूपमा संलग्न भएको हामीले देख्यौँ र हामीले विभिन्न प्राविधिक अनुसन्धानको क्रममा पनि सीसीटीभी फुटेजहरू हेर्दाखेरि पनि हामीले त्यो बेलाको जुन फुटेजमा देखिएका कुराहरू र यिनीहरूको चाहिँ अहिले जुन हामीले पक्राउ गरिसकेपछि हेर्दाखेरिको यो कुराहरू पनि मिल्न आएको छ, मेल खाएको छ र उनीहरूले त्यो बेलामा चोरी गरेर सामानहरू चाहिँ विभिन्न ठाउँमा लगेको, बिक्री गरेको, लुकाएको चाहिँ भेटिएको छ र यो अहिलेसम्मको अनुसन्धानमा चाहिँ यो सामानहरू चाहिँ कति बरामद भएको छ भने अहिलेसम्म विभिन्न किसिमको यो विभिन्न कम्पनीको स्मार्टफोनहरू छ 32 थान, विभिन्न ब्रान्डको यो किप्याड मोबाइल सेटहरूको सानो खालको मोबाइल सेट 141 थान बरामद भएको छ। त्यसपछि टुटफुट भएर अलिक क्षति पुगेको अवस्थामा त्यो त्यतिखेर त्यहाँको चाहिँ सिसी क्यामेरा पनि त्यहाँ जडान गरेको थियो पसलमा, तर सिसी क्यामेराको त्यो डिभिआर नै यिनीहरूले चाहिँ उठाएर लगेका थिए र त्यो टुटफुट भएको अवस्थामा त्यो डिभिआर पनि बरामद भएको छ र क्षति पुगेकै अवस्थामा यो त्यहाँको एउटा ल्यापटप थियो, त्यो ल्यापटप पनि बरामद भएको छ र मोबाइलको ब्याट्रीहरू 23 थान बरामद भएको छ, डाटा केबलहरू 20 थान बरामद भएको छ, विभिन्न किसिमका इयरफोनहरू 78 थान बरामद भएको छ, एनसेलको सिम कार्डहरू 296 थान बरामद भएको छ, पेन ड्राइभहरू 25 थान बरामद भएको छ, मेमोरी कार्डहरू 41 थान बरामद भएको छ। चोरी कार्यमा प्रयोग भएको त्यो बेलामा सामान राख्नलाई चाहिँ प्रयोग गरेको एउटा यो झोला थियो, हिँड्ने झोला, त्यो झोला पनि बरामद भएको छ र एउटा स्मार्ट वाच बरामद भएको छ र यिनीहरूले प्रयोग गर्ने चाहिँ मोटरसाइकलहरू पनि छ र त्यो मोटरसाइकल चाहिँ त्यतिखेर चोरी गर्ने क्रममा चाहिँ प्रयोग भएको मोटरसाइकल चाहिँ अर्को छुट्टै छ। त्यो मोटरसाइकल चाहिँ आइडेन्टिफाई भइसकेको छ, तर अहिले हामीले त्यसलाई हामी त्यसको फलोअपमा छौँ, पक्राउ गरिसकेका छैन। र यिनीहरूले हाल प्रयोग गर्ने मोटरसाइकलहरू पनि 3 थान चाहिँ विभिन्न किसिमका मोटरसाइकलहरू बरामद भएको छ। र यो लालबाबु भण्डारीको घरमा चाहिँ यसमा सर्च गर्दाखेरि उसको चाहिँ स्रोत नखुलेको रकम पनि बरामद भएको छ। यो नेपाली रकम 4,48,000 रुपियाँ, त्यो पनि हामीले बरामद गरेका छौँ। र अहिले हामीसँग 3जना मान्छे हामीले पक्राउ गरेका छौँ। यसमा मुख्य अभियुक्त यो 2जना भइहाले, जसमध्ये दिनेश्वर शाह र लालबाबु भण्डारी मुख्य अभियुक्त हो। लालबाबु भण्डारीको हकमा अहिले बर्दिवासबाट चाहिँ हात हतियार करखजानामा चाहिँ मुद्दा अनुसन्धान भइरहेछ र त्यस पछाडि हामीले फेरि यो मुद्दामा हामी थप अनुसन्धान गर्छौँ। र एकजना अर्को सहयोगी मान्छे पनि यसमा पक्राउ परेको छ। यो चाहिँ सम्सी गाउँपालिका वडा नम्बर 8 बस्ने वर्ष 23 को रञ्जित शाह। यो चोरी भएको सामानहरू चाहिँ व्यवस्थापन गर्ने काममा उसले चाहिँ र विभिन्न किसिमका अन्य सहयोगहरू गरेको देखिएको छ। र यो 3जना मान्छे पक्राउ गरेको छौँ। अहिले हामीले यसलाई थप अनुसन्धान गरेर यसलाई कानुन बमोजिम र यसलाई हामीले चाहिँ मुद्दा बुझाउने हामी प्रक्रियामा जान्छौँ। र यो घटना चाहिँ हामीले यसमा सुरुदेखि नै विभिन्न किसिमका हामीले जस्तो स्थानीय व्यक्तिहरू, त्यसै गरी हाम्रो प्रहरीको टिममा पनि अघि मैले भनिहालेँ जिल्ला प्रहरी कार्यालयदेखि लिएर अब यसमा चाहिँ स्थानीय भएको कारणले विशेष गरी इलाका प्रहरी कार्यालय गौशाला यसमा अलिक बढी इन्भल्भ भएको हो। र यसमा हामीले नजिकको लोकल युनिटहरूलाई पनि अन्य चौकीहरूलाई पनि हामीले प्रयोग गरेका छौँ। र विभिन्न किसिमका हाम्रा चाहिँ अनुसन्धानका विधिहरू प्रयोग गर्दाखेरि अहिले हामीले करिब 3.5 महिनामा चाहिँ यो ठुलो खालको एउटा चोरी थियो, चोरीलाई चाहिँ यसलाई सल्भ गर्न चाहिँ हामी सफल भएको छौँ।